Hi guys, welcome back to my another new video. आजको भिडियोमा हजुरहरू सबलाई स्वागत छ। प्रेम से बोलिए राधे राधे। अनि के भन्दा हामी चाहिँ बाहिर जानु लाग्यो। बेलुकीको 7 बज्यो, लगभग 7:30 भइसक्यो। अनि यिनको पारा हेर्नु ल, शारदाको, मेरो साथीको रुमको। पैसा देखाउँदा कति कति रुपियाँ छ? 1 रुपियाँको सिक्का, 5 रुपियाँको सिक्का, 10 रुपियाँको सिक्का बटुलेर लाइभ बसेको थिएँ। आइसक्रिम खान जाऊँ त जाऊँ भनेर हैरान पारेँ क्या। ए, एक एक रुपियाँ बटुलेर बसेको छु नि यहाँ, पैसा गन्दै आफ्नो पर्समा भएको पैसाभरि निकालिन्, आइसक्रिम खाने पैसा पुग्छ कि नै भनेर रे। अनि 1 रुपियाँ 1 रुपियाँ छ है, 1 रुपियाँ, 5 रुपियाँको सिक्का, 10 रुपियाँको सिक्का। अनि यो पैसा लगेर आइसक्रिम खान जाने रे। जाउँ आयाको आयाको। तर गाइस, बाहिर एकदम लास्ट चिसो छ। अच्छी गाइस, एकदम जाडो छ बाहिर। सामै देश त्यो म सामै देश यस्तो चिसो छ, कसरी जाने हो? रुमबाट बाहिर निस्किने बित्तिकै जाडो भएर मर्छु म।
यहाँबाट ताला लगाउने।
त्यो तिनको ताला लगाउने पारा। गाइस, यिनी भर्खर घुमेर आउँछिन्। तिनलाई कहाँ बाहिर दगुर्न मन लाग्यो अरे, त्यही भएर सुपर जानु लाग्यो आइसक्रिम खानलाई। तिमीले आइसक्रिम ल्याएनौ? त्यसै मैले यिनले आइसक्रिम ल्याइन्छ भन्दा चाहिँ यिनलाई नजाऊँ नजाऊँ भनेको थिएँ।
यस्तो म अब कपडा लगाएर बल्ल जान्छु।
गाइज, के भनौँ, के गर्नु, अहिले पैसाको भिखारी लागेको छ। एक एक रुपियाँ पनि छैन है। अनि एक एक रुपियाँ बटुलेर आइसक्रिम खान जानुपर्छ। यिनी शारदा त आफ्नो पर्समा एक एक रुपियाँ बटुलेर आइसक्रिम खान जान लाग्यो नि। मसँग त 100 100 रुपियाँको सिक्का छ गाइज। भोलि बेलुकी चाहिँ मेरो स्यालेरी आउँछ, त्यसपछि चाहिँ पैसा हुन्छ। अहिले चाहिँ टक्क मन्थको लास्ट डे भयो नि त, त्यही भएर नभएको हो कि। कस्तो कालो देखिया हो। रात्रिकालीन भ्यू हाम्रो। यसको रुम चाहिँ यतापट्टि हो, देखिहाल्नु भएको छ होला सबैजनाले। जाडो भएर मन लागिसक्यो। यस्तो जाडोमा के आइसक्रिम खान मन लाग्यो यिनलाई? जाडो भयो, एकदम चिसो चिसो मौसम छ। 2-4 दिन यस्तो गर्मीमा जस्तो फिल भएको थियो है, पछि त फेरि जाडो सुरु भयो। शारदा, कस्तो भइरहेछ जापानको लाइफ स्टाइल भन्दै त?
कस्तो भइरहेको भन, आज यहाँ यस्तो बेहालको हालत।
जाडो बसेन नि त तिमीलाई टोपी नलाउँदा। मैले त अलिअलि भए पनि यस्तो लगाएको छु।
अलिअलि भयो।
अलिअलि भए पनि टोपी लगाए जस्तो गरिरहेको छु गाइज।
ए मम्मी, झन् लडाएको कि म होइन के लडेको लडेको भने चाहिँ के भएको मलाई चाहिँ।
यिनलाई नि कस्तो फिल भएको छ अरे भन्दा, कस्तो अरे भन्दै त है, म बिर्सेँ कि।
भन्नु नै पछि
एक सम्झिन्छु ल। के अरे, नराम्रो नराम्रो फिल भएको छ अरे। यस्तो मन नि बेला बेलामा चिसो हुन्छ अरे, किन भएको थाहा छैन अरे। अनि यस्तो नराम्रो फिल भनेर त्यस्तो नराम्रो फिल पनि भएको छैन अरे। अनि फेरि त्यस्तो बिरामी बिरामी पनि भएको छैन अरे। बट मन चाहिँ बेला बेलामा चिसो चिसो भएको छ अरे। किनकि मैले त्यसको रिजन बताएको, हिजो र आज अलि जाडो छ नि त, त्यही भएर होला क्या सायद गाइस। अनि त्यही भएर मन चिसो भयो होला, तातो पानी खाऊ, त्यस्तो सन्चो हुन्छ भनेर सजेसन दिँदैछु क्या मैले है। अलि भकभक उम्लेको पानी खाऊ, तातो पानी, अलि मनमा तातो पुग्ने गरेर सुन्यौ। ए झन् मन चिसो भएको छ भन्थ्यो नि, झन् आइसक्रिम खाएपछि झन् चिसो हुने भयो त है। ओए, झन् चिसो हुन्छ तिम्रो मन। किन दगुरिरहेको छ त छाता यसरी? छाता
साइकल।
के रोको? यहाँ एकजना नेपाली दाइ हुनुहुन्थ्यो, कसरी हेऱ्यो आऊ ल दाइ, त्यसरी नहेर। अहिले हामी सुपरमा आएको, मुलामा अफर लगाएको छ। ओइ, के छ यहाँ यति किलोको गेडा छन् है, बरु यता धेरै नै हो कि ल, अफर लगाएको भएर 99को, 99को त्यत्तिकै 99को एउटा मुला। ओ, सुन्तला अफर भएको छ बरु यहाँ। आजकल साग अफर लगाएको छ कि बरु। ए 159को यस्तो आलु खाइसक्नु छैन गाइज।
990को यति। सुपमा चामल हेर्ने हो, 5 किलो चामललाई त्यति। जापानमा चामलको मूल्य बढ्यो नि, चाउचाउको मूल्य चाहिँ घटेको छ अरे क्या, यिनले भन्दैछिन्। गाइस, सबै कुरा पाइन्छ ल यो सुब्बामा, कतिपटक देखाउनु है एउटा सुब्बा। यता यता घुमाउँ न, यता यता आऊ, सब कुरा देखाउँछु म यहाँ।
एबी।
एबी।
यसलाई एबी भन्छ कि यसलाई।
एबी हो भने त एउटा किरा जस्तो नि हुन्थ्यो, किरा जस्तो।
यही त हो किरा नि।
किरा खान्थेँ हिजो।
यही हो एबी के।
यसो के किरालाई पोलेर खान्थेँ क्या, पोलेर। ए चक्लेट हेर्नु नि, चक्लेट। म घर आउँदाखेरि ल्याइदिएर आउँछु ल सबजनालाई, टेन्सन नगर्नु टेन्सन, म घर आउँदाखेरि ल्याइदिएर आउँछु। यस्तो धेरै चक्लेट छ यहाँ, त्यस्तो धेरै छैन यहाँ त, त्यति धेरै छैन यहाँ त।
किन्दै चक्लेट। यो चक्लेट किन्दै।
पैसा हेर न, 213 रुपियाँ, एक एक रुपियाँ जम्मा गरेको 100 रुपियाँ जुटाउनलाई।
अहिले त के हेर्ने र, त्यो भुँडी छुटी छ यहाँ।
यस्तो फ्रोजन आइटम हो यहाँ पुरै, यस्तो उ गरेको क्या।
हेर नि त्यो काठ।
के किनिदिन्छु
के किनिदिन्छु मलाई?
हमको खानेकुरा किन्देऊ न।
मासु।
मासु सकिन लागेको छ गाइस, बट हम नहीं खाएंगे अभी, कल खाया है हमने।
त्यो के हो र ऊ त्यो भटमा हेर कस्तो भिजाएर कसरी खान्छ होला के।
यस्तो के है माछाहरू, माछा हेर न माछा, यस्तो खालको माछा,
भयो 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 भयो। अमिलोहरू।
तेलहरू सबथोक।
तेलहरू उता छ, उता तेल।
यी तेलको प्राइस हेर्नुहोस् गाइस, तेल त ठिकै हो, यतिको यति त पर्दैन नेपालमा, अलिक सस्तै पर्छ है, बट त्यसमा कम्पेरिज ठिक छ। बट चामल के, चामल देखिहाल्नु भयो होला नि अघि 5 किलोको कति देखाएको थिएँ मैले।
अन्डा।
अन्डा 256, लार्ज साइज यो मिडियम साइज,
चामलको याल यो साइज याल साइज। के हो मिडियम साइज लार्ज साइज भनेर अन्डाको।
अलि ठुलो अलि सानो भने होला नि। भुजा
यो चाहिँ मिठो होइन क्या।
खाऊ।
हामी आइसक्रिम लिन गएको आएको थियो।
खासमा हामी आएको चाहिँ आइसक्रिम लिनको लागि, सस्तो सस्तो पर्छ, दामी दामी आइसक्रिम आएर चाहिँ नि, चक्लेट आइसक्रिम। बट हामीले खाने आइसक्रिम भनेको चाहिँ यो वाला हो। हामीले यस्तो खालको आइसक्रिम खान्छौँ। 105 रुपियाँ पर्दो रहेछ यसलाई। एकछिनमा सबै आइसक्रिम देखाउँछु ल। यो चाहिँ भइहाल्यो, यो सब थरीको आइसक्रिम।
हेर न।
आइसक्रिम नि बहुत टाइपका है। अब त्यहाँबाट म बिलिङ गर्न लाग्यो, सबै हो देखाउनु मलाई।
पैसा तिर्न लागेको।
एक एक रुपियाँको सिक्का हाल्छु। ओ कसो
यहाँको काम गर्ने आन्टी हो त्यता।
आन्टी होइन, बेइज्जती गरिदिने
यहाँ चाहिँ आन्टीको बहिनीलाई के भन्छ?
दिदी के छोरी
आन्टीको बहिनी छोरी कहाँ भन्छ त नि?
के भन्छ?
आन्टीको बहिनी आन्टी, अर्को आन्टी।
मैले एक एक रुपियाँको सिक्का हाल्दाखेरि
पुरै यहाँ आन्टीहरू छ नि, आन्टी होइन दिदीहरू हुनुहुन्छ यहाँ आन्टी, उता अङ्कल हुनुहुन्छ।
सबले 455 बोकेको हेर न। ओए ए अँ भाइ, तिनवटा आइसक्रिम 455 पर्दैन नम्बर पऱ्यो।
अँ हाम्रो बिल चाहिँ
काम लाग्छैन।
हामीलाई चाहिँ फोहोर हाल्न चाहिन्छ क्या, सानो सानो भए पनि।
Let's go.
अब हामी चाहिँ रुमतिर लाग्यौँ आइसक्रिम लगेर।
बिल कति हेर न, पैसा कति हुन्छ। गाइस, फाइनल्ली आइसक्रिम लिएर हामी आइसक्यौँ।
आज म पहिलोचोटि बोलेको
आज शारदा पहिलोपटक बोलेको अरे, बट योभन्दा अगाडिको भिडियोमा पनि बोलेको छिन् ल हजुरहरूले, यस्तो राम्रोसँग हेर्नुभयो भने।
होइन कि अब
आफै क्यामेरा छोपेर बोलेको फर्स्ट पटक शारदा। सो कस्तो फिल भयो शारदा?
एकदमै राम्रो।
आज खासी देशका अरे क्या।
आइसक्रिम झारेर पुरै झन्डै झऱ्यो।
गाइस, यहाँ प्लास्टिकमा आइसक्रिम राखेको यस्तो त्यस्तो हुन्छ नि त, आइसक्रिम खसेर भुइँमा पुगेको क्या अघि आइसक्रिम खसेछ,
यो चाहिँ फुटेछ है।
थिच्यो क्या हो। यो हल्का आइसक्रिम चाहिँ थिचिएको छैन, यस्तो बाहिरपट्टि मात्रै हो।
फेरि खस्न लागिसक्यो गाइस हातबाट। प्लास्टिक कमजोर रहेछ क्या।
तिमी नै छौ।
यताबाट त गाइस छुट्टी थियो आज, सुत्दा सुत्दै दिन गयो। बिहान उठ्दाखेरि 1 बजेको थियो, खाना खाएँ, त्यसपछि फेरि एकछिन घाम ताप्न गएँ, अनि एकछिनपछि आएर फेरि सुतेको, उठ्दा फेरि 7 बजेको, त्यसपछि बाहिर गएर आएँ। यसरी गइरहेछ मेरो दिन चार रे। के हामीले चाहिँ यहाँ पानीपुरी बनाउनु लागेको। This is panipuri masala.
लुगा कता देख्दिरहेको छु, हेर्नु त्यहाँ।
मस्की मस्की फोनमा बोल्दैछु नि पुरा। ओ यिनको हाँसो। यिनले चाहिँ यहाँ पानीपुरीको लागि पानीपुरी मसला बनाउँदैछिन्।
हेर्नु त्यहाँ लुगा
मैले पनि काम गर्दैछु ल, म त्यहाँ पानीपुरी फुलाउँदैछु।
भनेन कि।
मैले चाहिँ अब जापानमा आएर पानीपुरी पसल खोल्न लागेको छु।
पानीपुरी पसल खोल्ने लाइसेन्स चाहिन्छ पसल।
चाहिन्छ होला, चाहिन्छ होला।
पकाएर राख्ने कि लागि सँगै पकाएर
यस्तो उमी हुँदी टक्क पानीपुरी पसल खोल्ने, नेपालीहरू आउँछन् नि।
होइन के।
गाइस यो चाहिँ पानीपुरीको झोल, पानीपुरीको मसला। अनि मैले नि कताबाट जाम देखाउने ठाउँ भएन, त्यति धेरै पानीपुरी उसिनिसकेँ, उसिनि के भन्छ पुऱ्याइसकेँ।
नाइन।
अर्को चम्चा र यत्रो यत्रो झोल झोल धेरै बनाएर क्याको नलागेको, थोरै बनाएर लाग्थ्यो होला। खाऊ। उठ क्या आऊ। म चाहिँ टक्क पानीपुरी खाएर अगाएर पेट भरेर बसेको। अब मेरो शारदा बिरामी छिन् गाइस, कसैले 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 फलफुल लिएर भेट्न आइदिनु होला प्लिज।
दिएन
यिनको एकदम के भन्छ मन चिसो चिसो भएको छ हिजोबाट भन्थेन, टाउको दुखेर टाउको थामिछिन्। उठ टिकटक बनाउन, उठ टिकटक बनाउन उठ। अब
अँ के त्यो मैले हेर्दा हेर्दा अँधेरो भयो।
आफ्नो टिकटक देखा हेर्दै बस्दै गरेको थिएँ।
मेरो काठमाडौँ बनाएको
उनको काठमाडौँ बनाएको टिकटक रे।
तिमीले हेर न।
मैले यहाँ हेरेको छु।
ले म।
ए।
सक्यो हाम्रो आजको दिन। अब जान लागि टिकटक बनाउने हो, नत्र सुत्ने हो। सो आजको लागि यति नै गाइज, बाई बाई। ओ हो my God, bye bye. अब नेक्स्ट भिडियोमा भेटौँला। अब चाहिँ 10 बजिसक्यो रातिको, 10 कति बज्यो है, 10:30 बजिसक्यो क्या हो, टक्कै 10 बजे त 10 बज्नु 2 मिनट बाँकी छ। अब हामी सुतेको, टिकटक बनायो, टिकटक बनाउँछ नत्र सुत्छौँ। Bye bye, tata, good night भन शारदा। Bye bye, sayonara.